बुढीले भनेको मान्ने, सत्य बाटोमा हिँड्ने। साथीहरू नमस्ते, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर। बुढाबुढी चाहिँ यतातिर आज कता छौँ भने हामी यतातिर यसो मन्दिरतिर नि दर्शन गर्न पर्यो भन्दै घुम्दै घुम्दै हिँडिरहेको छु, होइन बुढा? अनि कस्तो लागिरह भनिदिनु।
एकदम फन्टास्टिक रमाइलो।
अनि हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ हामी पनि भिडियो सुरु गर्दै हामी पनि सन्चै छु भन्दै भिडियो सुरु हुन्छ यहाँबाट। जङ्गल जाने मान्छेको भिड त्यत्रो रहेछ के। सोमबार हो नि त बुढा, आज सोमबार। म नि येल्लो कलरको लुगा लाउनु पर्छ। फाइनली हामी चाहिँ पुगिसक्यो यहाँनिर। अब यहाँबाट जान लाग्यो माथिर। आज चाहिँ सोमबार पनि हो। अनि आज चाहिँ सबै महिला दिदीबहिनीहरू व्रत बस्नुहुन्छ। ओइ नरिवल लानु पर्यो बुढा। बाइक जान्छ होला नि माथितिर जान्छ। उयो ऊ लैजाउ न नरिवल।
नरिवल दिनु एउटा
नरिवल लैजाउँ त्यो यतै छ।
निकाल।
उयो सम्म म अर्को एउटा माला नि किन्छु कि।
बोक्यो हो।
ल साथीहरू, हामी चाहिँ सिधा पारा त्यो बाटो त अलिक फर्काएर ल्याएर दिनुपर्छ।
कति दियो ढक्कीको चाहिँ?
बाटो त फर्काएर ल्याइदिनु।
पूजा गरेर सहिलो होस् भनेर।
ल साथीहरू, मेरो चाहिँ त्यो हातमा बोक्न अलिक गाह्रो भयो कि, त्यही भएर यो बाटालाई चाहिँ टक्क प्लास्टिकमा चढाएर आएको। ल अब हामी चाहिँ हिँड्यौँ। सबैजना फर्किने बेला भइसक्यो होला क्या हो। हामी चाहिँ भर्खर हिँड्दैछ है बुढा। के छ रिसाएर यत्रो फुलाएर हिँड्न त रिसा हो?
बसन हो, बसन बसन बस दिशा छैन, दिशा छैन।
रिसाउनु भयो? अनि मलाई चाहिँ यत्रो झोला बोक्दाखेरि म के भइरह?
बोल्नु पऱ्यो नि त अनि बेला बस
उइस सबैजना फर्किसक्यो। ओहो जल चाहिँ केमा लाने होला बुढा?
त माथि खोल्दा पनि पाउँछ कि।
हो ल यसो त म बाइकमा चढ्छु। ल हामी चाहिँ पुरै लाग्यौँ। अनि आज यो के तपाईँहरू जाने ठाउँ हो क्या हो? अस्ति जाने ठाउँतिर हो?
त्यही त हो नि।
ओइ अनि आज चाहिँ सोचेको थिएन कि हाम्रो चाहिँ फेरि म आज कहाँ जान्छु भनेर सोचेको थिएन कि, तर यता आइपुग्यो। यहाँ जान्छु भनेर आएको चाहिँ होइन है बुढा, फेरि लागेर आउँछ कि फेरि। ओ हिँड्न पनि रहेछ क्या हो, हिँड्नुपर्छ, कति रमाइलो हुन्छ त हिँडेर गयो भने त।
सानो
अहिले पुग्नु कि त्यत्रो टाढा
भगवानको घरमा जाँदाखेरि त अलिक कष्ट पनि केही हुँदैन। अनि हिँडेर जानु पऱ्यो भने चाहिँ यहाँबाट जान पर्ने रहेछ दिदीबहिनीहरू सबैजना। यता सबैजना हिँड्दै हुनुहुन्छ, हिँडेर गइरहनु भएको यहाँबाट सबजना। अन्त हिँड्ने बाटो पनि राम्रो रहेछ है, टन्नै हिँडिरहनु भएको। हामी चाहिँ यता यहाँ उसबाट के भन्छ अरे बाइकमा हिँड्दैछौँ, बाइकको बाटो चाहिँ यता रहेछ, हिँड्ने बाटो चाहिँ त्यता। सबजना हिँडेर आइरहनु भएको उता। बाटो चाहिँ खतरा, अब ग्राभल हाल्यो नि बिचरा है, के गर्नु, खसिरहेको कि
हिलो भएर
हिलो छ, यत्रो पानी परेको नि त। बाटो त राम्रो थियो रहेछ है, तपाईँहरू आउनु बेला यस्तो राम्रो थियो र? राम्रो थियो।
हिलो आएको राम्रो
गाह्रो चाहिँ गाह्रै रहेछ, हिलो छ्यापिएला भन्ने डर रहेछ त्यतिर बिचरा। पुजारी बाजेहरू त फर्किसक्यो क्या, आज सोमबार हो नि त बुढा। आज त पहेँलो कपडा लगाएर हिँड्नुपर्छ। पहेँलो के हो यो? माछा पाले हो यहाँ? माछा पालन हो क्या हो यो? दह छ जस्तो छ यार हेर्दाखेरि त। तर सबजना भक्तजनहरू चाहिँ फर्केर आउनु भइसक्यो, हामी चाहिँ भर्खर जाँदैछु साथीहरू। ल है कुर्र पारेर यहाँ बोकेर जाँदैछु साथीहरू यस्तो तालले। अब है मैले चाहिँ खासै ल्याउन चाहिँ यस्तो मन्दिरहरू जाँदा चाहिँ केही ल्याउँदिनँ, एउटा नरिवल पानी र अनि यसो मात्रै खातेपाती ल्याउँछु। आफ्नो मन सफा भएर हिँडेपछि अब खासै त्यस्तो केही चाहिँ उ गर्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई। पुग्यो हामी,
ल
धेरै टाढो छैन रहेछ त है, तर हिँडेर आयो भने चाहिँ लो टाढा हुन्थ्यो नि है।
बाइकमा
सबजना आइरहनु भएको। अब हामी चाहिँ यसो अब यहाँ पनि उ गरेर अनि कता कता जाने काम पनि छ नि त, त्यही भएर हिँडेर आउनु पनि अलिक साधन हुँदा किन हिँडेर आउनु, सदुपयोग गर्ने भनेर। ओएमजी यस्तो राम्रो छ कि आजको चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, मनमोहक रमणीय वातावरण। ओहो यस्तो रमाइलो भइरहेछ कि साथीहरू, हस चिसो हावा आएको छ। अनि मेरो बुढोको चाहिँ धर्मकर्ममा पनि मन जाँदैन, यसो दाजुभाइहरूलाई देखेर पनि धर्मकर्ममा मन जाओस् भन्न चाहन्छु बुढो। अनि हेर्नुहोस् सबजना कति मन लाएर पूजा गर्न आउनु भएको छ। अनि मेरो बुढोलाई चाहिँ एकदम गाह्रो छ कि यस्तो पूजा गर्नु, मन यताउति भगवान्प्रति अलिअलि दिनभरिमा यसो 2 मिनट मात्र भगवान्पट्टि नि यसो ध्यान गर्नु भन्छु। र हामी चाहिँ फाइनली पुग्यो अवस्था हो। ए गाडीहरू त यहीँसम्म आउँदो रहेछ त, यत्रो सुमोहरू के भन्छ यसलाई, म्याजिकहरू सबै आउँदो रहेछ त यहीँसम्मै। यति धेरै भिड भिड लागिरह। यहाँ त यस्तो खतरा बाइक चाहिँ राख्न पर्ने।
जान्दै भन्ने माथि
ल हामी चाहिँ यहीँ राख्न पर्ने होला बाइक, सबैको यतै छ बाइकहरू, गाडीहरू, पार्क, सबैजना आइरहनु भए, भक्तालु जनहरू सबजना आइरहनु भए भक्तजनहरू। अब हामी पनि यहाँबाट लागेको साथीहरू। हेलमेट त्यहीँ राख्दा के फरक पर्दैन?
हुँदैन
बाइक के म सबै यो झोला सब म बोक्नु सामान त यो चाहिँ यता, यो चाहिँ
म बोकिदिन्छु जाउँ।
अब अगाडि पकाउनु
फाइनली हामी चाहिँ यहाँ माथि जङ्गल एरियामा पुगिसकेका छौँ मन्दिरतिर। यहाँनिर मेरो श्रीमतीको हेर्नुहोस्, यहाँ धर्म कर्ममा मन गएर उल्का भएको छ।
साथीको सधैँ त जान्छ त मेरो।
खानेकुराहरू पनि के के हो यार,
लड्डु पनि लैजाउँ बुढालीको चढाउनु
पर्दैन पर्दैन क्या लड्डु सड्डु, मन सफा बनाएर हिँड्नु नि
हो। ऊ यता के गर्नुपर्ने
यो पनि केही होइन, यस्तोमा हेर्ने होइन।
त्यस्तो नसोच्नु न बुढा, आज त सोमबार हो, अलिअलि दिँदा के हुन्छ?
धर्म कर्ममा मन लगाउनु नलगाउने नास्तिक होइन त म,
यस्तो हामीले अलिअलि अहिले हामीले यहाँ तल दिइराख्यो भने हाम्रो माथि भरेर राखेको हुन्छ। हामीले एक मुठी यहाँ दियो भने माथि दुई मुठी भरेर राखिदिनुहुन्छ भगवान्ले।
त्यस्तो आशाले धर्म गर्ने होइन नि यहाँ।
ओ त्यो भनेको पछिको लागि सोचेर नि गर्ने हो नि त सानो।
स्वार्थी भयो कि त्यो स्वार्थी
कसो स्वार्थी भयो
निस्वार्थ।
तपाईँ चाहिँ यस्तो के जस्तो खालि उसलाई मन नगएपछि उल्टो उल्टो सोच्ने कि उल्टो उल्टो भन्ने त्यसो नि हुन्छ। हामी जाँदैछु साथीहरू, हजुरहरू पनि आउनु होला।
ल, यो चाहिँ हाम्रो तपोवनको दृश्य हो। यो तपोवनमा चाहिँ आज चाहिँ ट्याक्क लाएर सोमबार पनि पर्यो साउनको, अनि आज चाहिँ भक्तजनहरूको एकदम अथाह भिड देखिएको छ।
चप्पल कहाँ राख्नु हो?
त्यो भिडहरूमा चाहिँ
बुढो चप्पल ब्यागमा हालिदिनु, मेरो चप्पल
त्यो भिडमा चाहिँ हामी पनि मिसिएका छौँ, हामी पनि त्यो भिडमध्ये एक भएका छौँ।
पनि राखेका छौँ। यो पवित्र स्थलमा सबै श्रद्धालु भक्तजनहरूको सहयोगले मात्रै अगाडि बढाउँदैछौँ। त्यसकारण यो व्यवस्थाले यो पवित्र स्थललाई अगाडि बढाउनको लागि आयोजक समितिले कुनै योजना माग गरेको छैन। वडामा नगरपालिकामा कुनै योजना बजेट माग गरेको छैन। यो व्यवस्थालाई यहाँहरूको हातबाट, यहाँहरूको मनबाट, यहाँहरूको भावनाबाट यो संरचना यहाँहरूको सहयोगले बनेको हो।
यहाँनिर मन्दिरै हो कि मेन।
यहाँहरूको हातबाट, यहाँहरूको मनबाट, यहाँहरूको भावनाबाट सिर्जित यो पवित्र धामले यहाँहरूको घर परिवारमा सुख र शान्ति मिलोस्। श्रद्धालु भक्तजन, आज यो कावेरी मेलाको श्रावण महिनाको दोस्रो सोमबार उपस्थित पूजाआजा कर्म भइसकेपछि आयोजक टिमले दिव्य जडीबुटीबाट चियाको व्यवस्था गरिएको छ। चिया सेवन गर्नको लागि पनि म अनुरोध गर्छु। र आजको दिन हामी हतार नगरिकन यो पवित्र धाममा बस्नेछौँ। भोले बाबाको भक्तिमा रहँदै, भजनमा रमाउँदै, गाउँदै, नाच्दै हामी आजको दिन व्यतीत गर्नेछौँ। श्रद्धालु भक्तजन, आज विशिष्ट दोहोरी कलाकारहरू हेटौँडाबाट प्रस्थान भएको जानकारी आएको छ र विशेष भजन कीर्तनका टोलीहरू पनि आइरहनु भएको छ। आज धुमधामले भोले बाबाको भक्तिमा रहँदै, गाउँदै, नाच्दै बस्नको लागि म श्रद्धालु भक्तजनहरूलाई हार्दिक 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 श्रद्धालु यहाँहरूको धेरै श्रद्धालु भक्तजनहरूले सुझाव राख्नुभएको छ। हामीले यहाँहरूको भइदिनको लागि पनि म अनुरोध गर्छु। धन्यवाद। तपाईँ भक्तजनहरूलाई प्रसाद लिएर जानको लागि पनि म अनुरोध गर्छु। यहाँहरू जाने बेलामा यहाँ सचिवालयमा प्रसाद, फुल प्रसादको व्यवस्था छ। र साथी स्वयंसेवक साथीहरूलाई म यहाँहरूको सहभागले, यहाँहरूको राय र सुझावले यो अवसरसम्म आइपुगेको छ। प्रत्येक महिनामा तपाईँहरूको सहयोगबाट आज यो धाम
हजुर,
किन
म छिर्छु लाग्छ यार।
म छिर्छु ल? के त अनि म छिर्छु दुब्लै
अड्क्यो भने अर्को आपत पर्छ।
केही आपत पर्दैन हजुर, नछिर्यो भने पछाडि ग्याप भइहाल्छ नि, किन आपत पर्नु नि? कसैले मान्छे अघि आउन नसके पछाडि जान्छ। ल
मानिन क्या, यो मानिन डरायो।
छिर्नु भयो, यहाँ पूजा गरेर छिर्नु हो। दुई हात पाइला बाबु, बिस्तारै बिस्तारै कपालमा हतारमा किन हतार गर्नुपर्ने, बिस्तारै बिस्तारै कपालमा चटिन्छ।
बिस्तारै हतार बिस्तारै बिस्तारै।
यो ढुङ्गा त सारेर रहेछ क्या, यो ढुङ्गा यहाँ माथि थियो।
खोला लान्छ र उमेर।
त्यो पनि दिनै राख्नु भयो अब। ल म अगाडि
होइन हेरि मान्छे।
मान्छेले नभए नि दिनु पर्दैन पैसा। तिर्नलाई त नआउने हो र पैसा त यही लाइन हो। पैसा मैले यहाँ हजुरले हेर्नु।
हजुर हस् हस् गर्नुहोस् न, गर्नुहोस् हजुर, हस् गर्नुहोस् खै त गर्नुहोस्, के खानु तपाईँहरूले हो गर्नु न।
खै देखाउ त नि त। ओम लेखेर भए तर बाङ्गो भएको छ।
हो फाइनली 108वटा शिवलिङ्गलाई दर्शन गरेर भ्याइसक्यो। अब चाहिँ हामी, मेरो ओम चाहिँ अलिक बाङ्गो लेखिदिनु भएको रहेछ,
अब सिधा लेख्न लाग्नेहरूको
तर केही छैन, केही छैन, केही छैन।
भाग्यमानीको टेढा हुन्छ अरे कि?
सिधाहरूको पो अलिक हुन्छ है, भाग्यमानीको त अलिक हुन्छ है। अनि यहाँनिर देवल पनि छ रहेछ, धमिराको देवल। ल है साथीहरू, मान्छेहरूको भिडभाड टन्नै छ।
इन्द्र दाजु धेरै समयपछि भेट भयो नि दाजुलाई। के छ भाइ?
हामी चाहिँ यतातिर हिँड्दैछौँ साथीहरू।
कता बस्नुहुन्छ तपाईँ?
ओम नमः शिवाय, ओम नमः शिवाय भन्ने सबै भ्याइसक्यो हाम्रो चाहिँ। अब यतै घुमघाम गरे, एकछिन यतै बस्ने हिँड्ने। मेरो बुढो चाहिँ उहाँ पर हुनुहुन्छ, गफ छाड्दै हुनुहुन्छ। अब चाहिँ हामी सब घुमिसक्यो। अब चाहिँ हामी जान लागेको यता फेरि फर्केर। मान्छे त भिड भिड, सबजना भक्तजनहरू लास्ट भिड भइरहेको साथीहरू, जतै ततै मान्छे, यता पनि सब भिडै भिड छ साथीहरू। बुढो तँलाई थका लाग्यो के हो पछाडि हिँड्दा हिँड्दा?
छैन,
भगवान्को परिसरमा आएर थका लाग्नुहुन्न नि फेरि। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दैन।
हामी दर्शन गरेर आउँदा बाँधेर मैले
यति भिड छ कि फर्केर त्यहीँ भिड यति छ कि भने।
भेट त भइहाल्छ नि।
ल साथीहरू, अब हामी चाहिँ सबै दर्शन गरेर भ्याइ ओरी फर्किँदैछौँ। भिड र भन्ने कुरा कति हो कति। मेरो बुढा चाहिँ पछाडि आइरहनु भएको। मेरो खुट्टामा त पुरै डोब बसेको त।
अधिकारी हाम्रो आदरणीय राजु सर लगायत सम्पूर्ण आयोजक टिमहरूलाई पनि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी टोल विकास संस्थाका अध्यक्ष महेश केसी
यहाँ चाहिँ भजन सुन्ने ठाउँ रहेछ
लगायत टिम,
हो।
स्वयंसेवक साथीहरू, विभिन्न देवस्थलमा खटिरहनुभएका मित्रहरू, साथीहरू,
ए ल जाउँ। ल अब चाहिँ हामी पुरै पूजासुजा गरेर प्रवेशद्वारबाट फेरि बाहिर जाँदैछौँ साथीहरू।
अब हामी श्रद्धालु भक्तजनहरू सबैजना आज हामी बसेर रमाइलो गर्छौँ, नाच्छौँ।
ल साथीहरू, अब चाहिँ हामी सरर फर्केको बाहिर आइसक्यो। आज चाहिँ नसोचेको भयो कहाँ भनेर आएको थियो, कहाँ पुग्यो हामी। अनि आज चाहिँ सबै घुमघाम गऱ्यो, रमाइलो गऱ्यो साथीहरू। अनि यहाँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको लागि भिडियो यति नै।
Bye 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 bye.
Bye bye.